दर्शकवृन्द, जय श्री हरि, जय शम्भो, प्रणाम। तपाईलाई ज्योतिष सेवा सदनको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी तपाईलाई यो वर्षको श्रीस्वस्थानी व्रत कहिले पर्छ, व्रत कसरी बस्ने, बस्न हुन्छ कि हुँदैन, अनि व्रत कति दिन बस्ने, व्रतमा के के नियमहरू पालना गर्नुपर्छ, के खाने वा के नखाने, कसको पूजा गर्ने हो, के तरिकाले बस्ने हो, दैनिकी कस्तो हुनुपर्ने हो, यो व्रत गर्दा फल के पाइन्छ, पहिला कसले गर्यो, व्रतको बारेमा कुन शास्त्रमा उल्लेख गरिएको छ भन्ने जस्ता हरेक कुराहरूको जवाब समेटेर व्रत गर्ने सम्पूर्ण विधिसहित हामी उपस्थित भएका छौँ यो भिडियोमा। कृपया यो भिडियोलाई हेरेर कमेन्टमा ओम नमः शिवाय, ओम श्री स्वस्थानी जगदीश्वरे नमः अथवा ओम श्री स्वस्थानी देव्यै नमः लेखेर 108 जनालाई सेयर गरेर श्री स्वस्थानी माताको कृपा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् हामी श्री स्वस्थानी पर्व को अवसरमा यो 2081 सालको स्वस्थानीको बारेमा धेरै कुराहरू यहाँहरूलाई यो भिडियोमा दिँदैछौँ। सर्वप्रथम त श्री स्वस्थानी माताको आशीर्वाद, कृपा र देवाधिदेव महादेवको कृपा यहाँहरूलाई बनोस्। भिडियो सुरु गरौँ अगाडि। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना व्यापी व्रत गरिने श्री स्वस्थानीको व्रत यस वर्ष 2081 साल पौष महिनाको 29 गते सोमबारदेखि माघ महिनाको 30 गते बुधबारसम्म परेको छ। यसपालिको श्री स्वस्थानीको व्रत सोमबारबाट सुरु हुने हुनाले यो व्रतको शक्ति वा फल एकदमै धेरै प्राप्त गर्न समेत सकिनेछ। एकदमै राम्रो व्रत छ यसपालि। यो व्रतमा विशेष गरी भगवान शिवको तथा श्री स्वस्थानी माताको पूजा आराधना गर्ने गरिन्छ भने सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पूर्वी पुत्री पार्वतीले महादेवलाई पति पाउनको लागि अथवा पति रूपमा प्राप्त गर्नको लागि श्री स्वस्थानी व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा यो व्रत हिजो आज पनि बस्ने चलन छ। माघ स्नानको समेत प्रचलन र जनविश्वास रहिआएको छ। श्री स्वस्थानीको व्रत महिला तथा पुरुष जोसुकैले गर्नुहुने भए तापनि विशेष गरी महिलाहरू मात्र व्रतालु हुने गरेको यो व्रत विधिपूर्वक सम्पन्न गर्न सकेमा कथामा वर्णन गरे अनुसार सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याधि समेत नष्ट हुने विश्वास गरिन्छ। यही व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको पौराणिक मान्यता पौराणिक धर्म ग्रन्थहरूमा पनि उल्लेख भएका कारण परम्परागत रूपमा यो व्रतकथा प्रचलित हुँदै आएको पाइन्छ। श्री स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार श्री महादेवकी पत्नी सतीदेवीले आफ्ना पतिलाई बाबुले गरेको अपमान सहन गर्न नसकी यज्ञकुण्डमा प्राणत्याग गरेपछि हिमालयकी पुत्री पार्वतीका रूपमा उनको जन्म भएको थियो। पार्वती सानै उमेरदेखि महादेवलाई पति रूपमा पाउनको लागि कामना गर्ने गर्दथिन्। विवाह योग्य भएपछि पिता हिमालय पर्वतले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा भयो र यो कुरा थाहा पाएपछि पार्वती भागेर घोर जंगलमा गएर महादेवको ध्यान गर्न तपस्या गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा पाउन विष्णुले भने अनुसार सल्लाह दिए। विष्णुले जे जे भन्नुहुन्छ त्यो गर्नु भनेर सल्लाह दिएर महादेव अन्तर्धान हुनुभयो। विष्णुले महादेव पति पाउन श्री स्वस्थानी व्रत गर्नुपर्ने भनेर जुन व्रतको विधिहरू सल्लाह दिनुभयो, त्यसपछि पार्वतीले विधिपूर्वक एक महिनासम्म श्री स्वस्थानीको व्रत गरेको कारण उनले श्री महादेवलाई पति रूपमा पाएको विश्वास गरिन्छ। यसै व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा उक्त व्रतकथा प्रचलित हुँदै हुँदै आएको भनाइ छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यो व्रतको सुरुवात गरिन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमारजी र अगस्त्य बीचको संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्नी सुनाउने परम्परा रहेको छ। काठमाडौँको साखु स्थित साली नदी, पशुपतिनाथ, गौरीघाट, गुहेश्वरी, सतीदेवका अङ्गपतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरहरूमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। नेपालमा धेरै श्रद्धा र विश्वासका साथ विशेषतः महिलाहरूले गर्ने व्रत मध्येको एक श्री स्वस्थानी माताको व्रत हो। यो व्रत नेपाल लगायत भारत तथा अन्य हिन्दू बहुल राष्ट्रहरूमा त्यति धेरै लोकप्रिय छैन, तर पनि नेपालमा भने अत्यन्तै लोकप्रिय रहेको छ। श्री स्वस्थानी व्रतकथामा उल्लेख गरिएकी साली नदी, श्लेष्मान्तक वन, लावण्य देश, मृगस्थली लगायतका स्थानहरू हाम्रै देश नेपालको काठमाडौँमा रहेका छन् भने व्रतकथामा उल्लेखित विषयवस्तु र घटनाक्रम धेरैजसो नेपालकै सेरोफेरोमा भएको भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। सत्ययुगमा यो व्रत सर्वप्रथम हिमालयकी पुत्री पार्वतीले श्री महादेवलाई पतिको रूपमा पाउन भनी कठोर भई गर्नुभएको थियो। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतको सुरुवात गरिन्छ।
पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनदेखि नै दुवै हातपाउका नङहरू काटी पवित्र भएर हविष्यान्न भोजन गरी श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने ठाउँको सरसफाई आदि गरेर लिपपोत आदि गरेर स्थान तयार गर्नुपर्दछ। व्रत गर्नेले त्यसै दिनदेखि व्रत नसकिँदासम्म खाट पलङ आदिको त्याग गरेर भूमिमा नै, जमिनमा नै, भुइँमा नै शयन गर्नुपर्ने नियम रहेको छ। एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। व्रत नसकिँदासम्म व्रतालु पुरुष भई कपाल दारी आदि पनि काट्नु पाइँदैन, हुँदैन। त्यसै दिनदेखि एक महिनासम्म कसैसँग दुर्वचन नबोल्ने, झगडा नगर्ने, झुटो नबोल्ने, रिसवाद क्रोध डाहा नगर्ने, कसैप्रति नराम्रो सोचाइ पनि नराख्ने, चोरी नगर्ने, शुद्ध वस्त्रादि मात्र धारण गर्ने तथा ब्रह्मचार्यको पालन गर्ने र मनमा सात्विक भावना मात्र राख्दै व्रत अवधिभर यी नियमहरूलाई अनिवार्य रूपमा पालना गर्दै व्रत गर्नु पर्दछ। यहाँहरूको लागि श्री स्वस्थानीको ब्रत बिधि सजिलो गरी सामान्य रूपमा मैले बताउँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। पूर्णिमाका दिन बिहानै उठी नदीमा स्नान गरी, नदी नभए घरमै पनि स्नान गर्न सक्नुहुनेछ, स्नान गरी शुद्ध वस्त्र पहिरिएर पाएसम्म कुशको आसन, नपाएमा उनीको आसन, त्यो पनि नपाए कम्बलको आसनमा बसेर नित्य कर्म गरिसकेर पछि पूजा गर्ने स्थानमा तामाको लोटामा पञ्चगव्य भनेको गौत, गोबर, दुध, दही, घिउ, यो पाँचवटा चिजहरू मिसाएर पञ्चगव्य बनाइन्छ। त्यसको साथै तिल, सर्स्यौँ, जौ हालेर वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक बनाई त्यसमा चाहिँ ओम अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिवा यस्मरित पुनरीकाक्षम सबाह्य भ्यन्तर सूची ओम आत्मसूची देहसूची वस्त्रसूची भूमिसूची भनेर त्यो सबैतिर पूजा सामग्रीहरूलाई र आफूलाई पनि आफ्नो शिरमा पनि छर्केर त्यसरी चोखिनु पर्यो। सर्वप्रथम त्यो चोखो बन्नको लागि पञ्चगव्य प्राशन भनिन्छ, त्यो गर्नु पर्यो। त्यसपछि त्यसै अभिषेकबाट मैले आजसम्म मन, वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पापहरू नाश भई मलाई यस लोकमा सुख सम्पत्ति अथवा सुविधा सम्पन्न दुःख कष्ट हरण गरेर अर्को लोकमा यो जुन देह त्याग गरिसकेपछि अर्को लोकमा हामीलाई यो जुन व्रतको प्रभावले शिवलोक प्राप्ति होस् भन्ने कामना सहित एक महिनासम्म श्री स्वस्थानीको माताको नियमअनुसार व्रत बस्नेछु भनेर यहाँले कुश पानी हातमा लिएर सङ्कल्प गर्नुपर्दछ। व्रतको सुरुवात गर्दाखेरि यो व्रतको सुरुवातमा गर्नुपर्ने सङ्कल्प यहाँलाई थाहा छ। कुनै पनि व्रत पूजा आदि गर्दाखेरि सर्वप्रथम सङ्कल्प गरिन्छ, त्यसपछि प्रायश्चित्त गोदान गरिन्छ। यो लगभग यहाँहरूलाई थाहा भएकै कुरा पनि हो, तैपनि म यहाँ एकपटक सम्झाउँदैछु के के गर्ने, के के प्रोसिड्युरहरू छ यो व्रतको भनेर। त्यसपछि आफूले विगतमा खाएका हुन सक्ने अथवा गल्ती गरेका केही छ, खाएका अभक्ष्य पदार्थहरू छ, त्यसको लागि प्रायश्चित्त गर्नको लागि अहिलेसम्म मैले जानेर नजानेर कति कुरामा गल्ती गरेँ, त्यसको लागि मलाई क्षमा दिनुहोला भनेर एउटा प्रायश्चित्त गोदान भनिन्छ, जसलाई एउटा गाई दान गर्नुपर्ने शास्त्रीय नियम छ। त्यसरी एउटा गोदान गर्नुपर्छ। यदि गाई दान गर्न असम्भव भए, नसक्ने भए, सक्न पनि सकिँदैन, हिजो आज त एउटा गाईलाई 50-60 हजार पर्छ, गाई दान गर्न सकिएन भने यथासम्भव त्यसमा चाहिँ गाईको लागि गाईको सट्टामा भेटी राखेर अथवा सुवर्ण सुनका टुक्रा अथवा चाहिँ केही रकमहरू द्रव्यहरू राखेर गोदान गर्नुपर्दछ। यसरी सर्वप्रथम गोदान गर्नुपर्छ र गोदान कृत्य गरिसकेपछि अथवा गोदान कर्म सम्पन्न गरेपछि मात्रै दियोको पूजा हुन्छ, गणेशजीको पूजा हुन्छ र कलश पूजा आरम्भ हुन्छ अथवा कलशको पूजा हुन्छ, त्यहाँबाट बल्ल पूजा सुरु हुन्छ। दियो, गणेश र कलशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा रक्त चन्दनले अथवा श्रीखण्डले अष्टदल बनाउने, अष्टदल बनाएर त्यो कमलको बीचमा श्री स्वस्थानी माताको एउटा सुनको प्रतिमा अथवा सुन सक्नुहुन्न भने रुपियाँमा सिक्कामा सुन घोटेर भए पनि त्यो सुनको प्रतिमा बनाएर त्यो बीचमा स्थापना गर्नुपर्दछ। सुन नभए पनि यथाशक्य भेटी पैसामा पनि घोट्नु होला है, त्यो सुन घोट्दा त सुन भइहाल्छ। श्री स्वस्थानी माताको स्थापना त्यसरी गरिसकेपछि मातालाई आफ्नो चार हातमा क्रमैसँग त्रिशूल, तरबार, चक्र र कमल धारणा गरेकी हुन्छन् भन्ने कुरा आफूले स्मरण गरेर एउटा जुन रूप हुन्छ स्वस्थानी माताको त्यहाँ कल्पना गर्ने भनेको सम्झिने। यिनको पग्लिएको सुनको जस्तै पहेँलो वर्ण छ भनेर शास्त्रले बताएको छ। माताजीको विविध आभूषणहरूले गरगहनाले शोभायमान श्री स्वस्थानी माता सिंहासनमा आरूढ भएकी हुन्छन्। यिनी आदिशक्ति स्वरूपा भएकीले आफ्ना भक्तजनहरूलाई मनले चिताएको फल तुरुन्तै दिने यस्तो खालको शक्तिशाली माताको रूपमा शास्त्रले वर्णन गरेको छ। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी, ब्राह्मी, माहेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा र महाकालीको स्थापना र पूजा गर्नुपर्दछ। त्यो जुन अष्टदल छ त्यसको वरिपरि। अनि प्रत्येक दिन बिहान दियो, गणेश र कलशको पूजा गर्नुका साथै मैले अघि भनेको सबै पूजा गर्ने र अष्टमातृकाको पनि पूजा गर्नुपर्छ। अनि त्यसपछि श्री स्वस्थानी माताको पूजा, आचमन, पाद्य भनेको जल, पञ्चामृत, चन्दन, धूप, दीप भनेको बत्ती, नैवेद्यहरू, वस्त्र, कपडाहरू, अनि भेटीहरू, रुपियाँ पैसा भेटी भनेको, अनि सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य भनेको त्यसमा ऐना, बट्टा, चुरा, धागो, टिका, सिन्दुर आदि इत्यादि जति पनि श्रृङ्गारका सामग्री भनेर बुझ्नुहोला ती चिजहरू। अनि अब सेलरोटी, हलुवा, यहाँले प्रसाद के बनाउनुहुन्छ, पकवान पनि प्रसाद बनाउनु होला, पकवान प्रसाद पनि बनाउनुपर्छ, त्यो चाहिँ चढाउनु होला इत्यादिले यसरी चाहिँ पूजा गर्नुहोला। पूजापछि दुवै हातमा फुल लिएर हात जोडेर श्री स्वस्थानी माताको एउटा मन्त्र सक्नुहुन्छ भने साष्टाङ्ग दण्डवत प्रणाम गर्ने मन्त्र भनेर भनेको छ शास्त्रमा। मन्त्र यहाँहरूलाई म थोरै बताउँछु। अब कोही कोहीले कहिलेकाहीँ यो भिडियो खोलेर पनि पूजा गर्नुहुन्छ, यो सुन्दै पनि पूजा गर्नुहुन्छ, त्यस कारणले गर्दा म एकचोटि मन्त्र बताइदिन्छु। सुवर्ण वर्ण दीप्ताभम त्रिनेत्रम कमलाननम सिंहासन समासीनम सर्वालङ्कार भूषितम नीलोत्परधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेत वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। यसरी यो मन्त्र भनेर अनि साष्टाङ्ग दण्डवत प्रणाम गर्ने, भुइँमा सुतेर प्रणाम गर्ने यो विधि छ। अनि यो चाहिँ श्लोकले के भनेको म थोरै त्यो पनि सम्झाइदिन्छु। माताजीको वर्णन गरे हो खासमा, यहाँले बुझ्नु भएन होला। सुनको जस्तै दिव्य पीत वर्ण भएकी भनेको, अनि तीन नेत्र भएकी, कमल पुष्प चाहिँ प्रसन्न मुखमण्डल भएकी, हसिलो भनेको, अनि विविध आभूषणहरू गरगहनाले शोभायमान भएर सिंहासनमा विराजमान भएकी, खड्ग चर्म नीलोत्पल धारण गरेकी, चार बाहु चारवटा हात भएकी यस्ती श्री स्वस्थानी माताको म हृदयमा ध्यान गर्दछु, म भित्रैदेखि प्रणाम गर्दछु भनेको। यसै गरी यही भावले यहाँले पनि प्रणाम गर्नुहोला। मध्याह्नकालमा भगवान श्री महादेवको श्री स्वस्थानी मातासँगै पूजा अर्चना गर्नुपर्दछ। पूजापछि आफूले जुन कामना चिताएको हो, के कामना राख्नु भएको छ, के छ व्रतको सङ्कल्प, त्यो कामना पूर्ण होस् भनी श्री स्वस्थानी मातालाई अर्घ्य दिनुपर्दछ। साँझको पूजापछि श्री स्वस्थानी माताको कथा वाचन गर्ने नियम छ। बेलुकाखेरि कथा भन्ने चलन छ। कथा सुन्ने श्रोता नभए पनि आफैले कथा वाचन गर्ने, कहिलेकाहीँ वल्लो घर पल्लो घर कोही बटुल्न मिल्छ, बोलाउन मिल्छ भने डाक्ने, बोलाउने, सुन्नको लागि, कथा सुन्नको लागि प्रेरित गर्ने पनि गर्नुपर्दछ। आफूले पनि कथा सुन्नुपर्दछ। कथा वाचन आफूले गर्न यदि सक्नुहुन्न, जान्नुहुन्न स्वस्थानी पढ्नलाई भनेदेखि कोही ब्राह्मणद्वारा पनि वाचन गर्न भन्न लगाउन सक्नुहुनेछ, अथवा कसैलाई बोलाएर लौ न मेरो घरमा मलाई पढ्न आउँदैन, कथा वाचन गरिदिनु अथवा स्वस्थानी पढिदिनु भनेर पनि वल्लो घर पल्लो घर कसैलाई यहाँले आग्रह गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ ध्यान दिनुहोला है, त्यसरी यदि कसैलाई बोलाउँदै हुनुहुन्छ स्वस्थानी पढिदिनु भनेर यहाँले भन्दै हुनुहुन्छ भने चाहिँ त्यो स्वस्थानी पढ्ने, त्यो वाचन गर्ने व्यक्तिले कुनै अभक्ष्य पदार्थहरू खाएको हुनु हुँदैन है। यति कुरामा चाहिँ ध्यान दिनु। जस्तै नराम्रो चिजहरू, जाँड रक्सी, माछा मासु, चुरोट बिडी आदि इत्यादि यी बिटुलो पदार्थहरू खाएको हुनु हुँदैन। त्यस्तो व्यक्तिलाई ल्याएर चाहिँ स्वस्थानीको पाठ पढ्न नलाउनु होला, हजुरलाई अप्ठ्यारो पर्छ। अनि कथा सुन्नलाई आफ्ना छर छिमेक, साथीभाइ, इष्टमित्र, बन्धुबान्धव सबैलाई बोलाउनु भनेको छ। शास्त्रमा पनि त्यो विधान छ। स्वस्थानीको प्रसङ्गमा नै आउँछ। यहाँले कोही पनि चाहिँ कथा सुन्ने मान्छे नपाउँदा आफ्नो घरका सरसामग्रीहरूलाई सुनाएको भनेर त्यहाँ प्रसङ्ग आउँछ। यहाँले पछि स्वस्थानी भन्दै जाँदाखेरि बडो इन्ट्रेस्टिङ छ। स्वस्थानीको कथा कति ठाउँमा कति अध्यायहरू एकदम मार्मिक छ, कति अध्यायहरू एकदम भक्ति भावमा चुर्लुम्म डुबाउने खालको छ। अध्यायहरू सुरुका अध्यायहरूमा सृष्टिको वर्णनहरू छ। सब समग्रमा स्वस्थानी कथा एकदमै यहाँले अनिवार्य रूपले पढ्नै पर्ने, सुन्नै पर्ने, मनन गर्नै पर्ने खालको कथा पनि छ। यसले हामीलाई धेरै कुराहरू दिन्छ। आध्यात्मिक चिन्तनहरू मात्रै नभइकन यसले गाउँ घर समाजलाई कसरी राम्रो, कसरी सुव्यवस्थित बनाउने भन्ने कुराहरू पनि यो कथाले धेरै कुरा हामीलाई ज्ञान दिन्छ। अनि कथा आरम्भ गर्नुभन्दा, सुरु गर्नुभन्दा पहिला र कथा भनिसकेपछि पनि, कथा सुरु गर्नुभन्दा पहिला पनि धूप बत्ती गरेर फुल चन्दन अक्षता भेटी प्रसादहरू गरेर किताबको पूजा गर्नुपर्छ। जुन किताब हामी स्वस्थानी भन्छौँ त्यो पुस्तकको पनि पूजा गर्नुपर्छ। शुक्लम ब्रह्म विचार सार परमा यो मन्त्रले किताबको पूजा गर्न सक्नुहुनेछ। अनि त्यसमा चाहिँ सुरुमा किताब पूजा गरेपछि बिहान सुरु गर्दा अथवा स्वस्थानी सुरु गर्दा भन्ने मन्त्र ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तन्वन्ते दैव स्तवेर यो मन्त्र छ भने स्वस्थानी सकिएपछि त्यसै गरी फेरि धूप बत्ती फुल अक्षता सबै लिएर सबैजना भएर यदि धेरैजना हुनुहुन्छ भने सबैलाई पुष्पाञ्जली फुलहरू अक्षताहरू हातमा लिन दिनु यथाशक्य। अनि दिइसकेपछि ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्ष यो मन्त्र छ। यो मैले अब यहाँ भनेर हजुरलाई फेरि त्यति उ नहोला, लामो हुन्छ एपिसोड, भिडियो लामो हुन्छ, त्यस कारणले गर्दा मैले सुरुका र अन्तिमका मन्त्रहरू यहाँ भनिनँ। यो मन्त्र छ किताबमा, यहाँले पछि अध्याय सकिएपछि भन्ने मन्त्र किताबको पुछारमा छ, अन्तिममा छ भने कथा सुरु गर्दा भन्ने मन्त्र यम ब्रह्मा मन्त्र किताबको अगाडि सुरुवातमा छ, यो पनि यहाँले पढ्नुपर्छ। प्रत्येक दिन कथा सुरु गर्दा र अन्तिम गर्दा यो मन्त्र अनिवार्य छ। यो पुष्पाञ्जली लिने नै मन्त्र यही हो। यसरी चाहिँ आरती पछि कथा सुन्ने जति सबैलाई चाहिँ प्रसाद पनि दिनुपर्छ, आफूले पनि प्रसाद ग्रहण गर्नुपर्छ। जहिले पनि कुनै पनि पूजाआजा सकिएपछि प्रसाद नखाई, प्रसाद नदिई, प्रसाद नबाडी हामी यताउता दायाँ बायाँ लाग्नु हुँदैन भनेर पनि हामीले पाउँछौँ। र यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भन्ने गरेको जुन कथा छ त्यो समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखेर अब चाहिँ सकियो भनौँ न, अब यो पूर्णाहुति हुँदैछ। यो कथा सम्पूर्ण सकिएपछि जुन 31 अध्याय समाप्त भएपछिको कुरा आयो, अब पूर्णिमाको दिनको कुरा मैले गर्दैछु। कथा सकिएर अब पूर्णाहुतिको दिन भयो। सुरुवातको पूर्णिमाबाट सुरु हुन्छ पौष शुक्ल पूर्णिमा भने माघ शुक्ल पूर्णिमामा गएर यो हामी कथा विश्राम गराउँछौँ। हो, त्यो दिनमा चाहिँ यहाँले तामाको थालीमा फेरि एउटा ओमकार लेखेर अथवा ओमकारको थाली पनि पाइन्छ, त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाउने। यहाँले कतिजनाले गुरु बालुवाको शिवलिङ्ग बनाउनु पर्ने हो, हामीले शिवलिङ्ग पूजा गर्न पाइँदैन पनि भन्नुभएको थियो। मलाई धेरैले सोध्नुभएको थियो कि गुरु त्यो अब बालुवाको बनाउँदा त फ्यास फ्यास हुन्छ, अडिँदैन होला, शिवलिङ्गै बन्दैन होला, के गर्ने, माटो मुछ्न मिसाउनु पाइन्छ पाइँदैन पनि भनेर मलाई धेरै सोध्नु भएको थियो। पाइन्छ, बनाउन मिल्छ, मिसाउनु चोखो तुलसीको माटो, मोठको माटो लगेर पनि भने मैले कतिलाई। तर यहाँले एउटा बुझ्दाखेरि कसरी पनि बुझ्नु भने त्यो जुन कथामा उल्लेख भए अनुसार जुन चाहिँ साली नदीमा त्यो एउटा जुन तडपाइमा परेर जुन कुष्ठरोगले ग्रसित भएर त्यहाँ केही पनि सामग्रीहरू सम्भव नभएको अवस्थाको त्यो कथा छ। यहाँले त्यहीँनिरको बालुवाको शिवलिङ्ग बनाई भनेर चाहिँ पूजा गर्ने भन्ने कुरा त्यहीँबाट लिनुभएको हो। त्यहाँ कुनै पनि पदार्थ नहुँदा पनि स्वस्थानीको एकदम मनैदेखि भावैदेखि चाहिँ यसरी पूजा गर्नु, केही सामग्री छैन भने बालुवाकै सबै सामग्री तयार गर्नु भनेर त्यहाँ एउटा जुन निर्देशन प्राप्त भएर त्यो अनुसार नै बालुवाको शिवलिङ्ग बनाएर बालुवाकै सामग्रीहरू बनाएर पूजा गरेर त्यो सबै कुरा सिद्ध भएको थियो। त्यस भएर यहाँले पनि बालुवै खोजेर पो ल्याउनु पर्ने हो कि कतैबाट घरमा राम्रा राम्रा शिवलिङ्गहरू, पारद शिवलिङ्गहरू पाइन्छ हिजो आज त। त्यो हुँदा हुँदै पनि कतिले भक्तजनले होइन बालुवाकै बनाउनु पर्ने रहेछ कि भन्ने पनि बुझ्नु भएको छ। त्यो होइन, बालुवाकै बनाउनै पर्छ, स्पेसल अरू शिवलिङ्ग पूजा गर्न पाइँदैन भन्न खोजेको होइन। नहुँदा पनि, केही छैन भने पनि, यहाँको गच्छे छैन भने पनि स्वस्थानीको व्रत चाहिँ गर्न सक्नुहुन्छ भन्ने अर्थमा बालुवाको शिवलिङ्ग बनाइएको हो। होइन बालुवा नजिकै छ, मैले चाहिँ नदीको, समुद्रको, तीर्थको बालुवाहरू ल्याएर तयारी राखेको छु, होइन म बालुवाकै शिवलिङ्ग बनाउँछु, ओके, it's okay, यो पनि सक्नुहुन्छ, सम्भव छ, बनाउनुहोस्। बालुवाको बनाउँदा झनै राम्रो, कथामा त्यही उल्लेख भएको छ, यहाँले त्यसरी पनि बनाउन सक्नुहुन्छ। अथवा अन्य कुनै पनि शिवलिङ्गलाई त्यो थालीमा चाहिँ राखेर शिवलिङ्ग चाहिँ थालको मध्यमा बिचमा स्थापना गर्नुपर्छ। बालुवाकै बनाउनुहुन्छ भने पनि ठुलो ओमकार थाली ठुलो बनाउनु अनि बालुवाको मजाले बनाउन सक्नुहुन्छ, बिचमा बनाउनु होला, त्यसरी स्थापना गर्नुपर्छ। र श्री स्वस्थानी मातासँगै मेरो पनि पूजा गर्नु भनेर श्री महादेवबाट आज्ञा भएको थियो। यहाँलाई याद छ कि छैन, कथा प्रसङ्गमा त्यो पनि आउँछ। हामीले पूजा कसको गर्छौँ? स्वस्थानी माताको। तर स्वस्थानी माताको मात्रै पूजा होइन, त्यो दिनमा श्री महादेवको पनि पूजा गर्नुपर्छ। र यो पूजामा चाहिँ यो कस्तो नियम छ भन्दा हरेक चिज 108वटा चाहिन्छ भन्ने छ। सेलरोटी 108वटा बनाउनुहोस्, सुपारीको 108वटा टुक्रा बनाउनुहोस्, अनि बेलीको फुल 108वटा, पान 108वटा, जनै 108वटा, अक्षता 108वटा, आरतीका बत्तीहरू 108वटा, भेटी, जौ, तिल इत्यादि जे जे त्यहाँ चढाउने चिजहरू बनाउँछ त्यो पनि 108को दरले बनाउने नियम छ। हरेक चिज 108, 108, 108को दरले बनाउनु होला। अनि अन्य अप्राप्य फलहरू केही पाइँदैन भने चाहिँ यथाशक्ति अब 108वटा नपाइने चिज छ, हजुरलाई चढाउन मन लागेको छ, एउटा दुईटा मात्रै सम्भव भयो, त्यो पनि चढाउन सक्नुहुन्छ, यथाशक्ति पनि चढाउन सकिन्छ। अनि पूजापछि 108 परिक्रमा गर्नुपर्छ, दण्डवत गर्ने, ढोग्ने र 108 पटक घुम्ने, परिक्रमा भनेको घुम्ने, 108 परिक्रमाको विधान छ। अनि व्रत प्रतिष्ठापछि हे स्वस्थानी माता, हे श्री स्वस्थानी जगदीश्वरी, हजुरका कृपाले मेरो व्रत पूर्ण भयो, यो व्रतमा कुनै पनि विघ्न बाधा रहित तरिकाले मलाई व्रत सम्पन्न गराइदिनु भयो र यसको फल जुन हजुरले पहिला सङ्कल्प गर्नुभएको थियो यो चाहिँ मलाई पूर्ण भओस् अथवा पूर्ण भयो, मेरो व्रत म एकदमै खुसी छु, व्रत पूर्ण गर्न सकेँ भनेर खुसीपूर्वक एउटा फेरि अर्घ दिने भन्ने छ। एउटा अर्घ दिएर माथिबाट सबै 108 प्रसादहरूमध्ये अनि आठ आठवटा प्रसाद झिक्नु, त्यहाँबाट हरेक जुन जुन 108वटा थियो त्यहाँबाट आठ आठवटा प्रसादहरू छुट्याउनु, 8वटा रोटी, आठवटा पान, 8वटा कुड्का सुपारी, 8वटा त्यो हरेक चिज त्यहाँ जे जे थियो त्यो सबै कुरा 8वटा। अनि त्यो 8वटा चाहिँ के गर्ने भन्दा आफ्नो श्रीमानलाई दिने। अब कसैको श्रीमान घरमा हुनुहुन्न, देश विदेशमा हुनुहुन्छ, अब श्रीमानलाई पार्सल गर्न मिल्ने ठाउँ हुनुहुन्छ, बरु पठाउनु हुनुहुन्छ दिने, घरमा हुनुहुन्छ खुवाउने होइन। अनि अब हुनुहुन्न सम्भव छैन, अब अथवा देश विदेश टाढा हुनुहुन्छ, पुर्याउन पनि मिल्दैन, छोरालाई दिन सक्नुहुन्छ। अनि अब छोरा पनि नहुनेले कसलाई दिने भन्ने कुरा आएको छ। कथा प्रसङ्गमा छोरा पनि नभए मि छोरालाई दिनु भनेको छ, मि छोरा पनि नभए कोही पनि नभए आफ्नो कोही पनि छैनन् रहेछ, ल एक्लो मान्छे रहेछ। कथा यो सम्पूर्ण कुराहरू प्रसङ्ग, पूजापाठ, कथा सबै कुरा सक्यो, तर अब त्यो 108वटा तयार भयो, 8वटा कसलाई दिने, कोही पनि हुनुहुन्न। यस्तो अवस्थामा यहाँले मेरो यो कामना, अमुक कार्य, फलानु कामना है, यो कार्य सिद्ध होस् भनेर नदीमा लगेर पनि बगाइदिन सकिन्छ यसरी। अनि त्यो बाँकी रहेको जुन सय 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 सयको सङ्ख्यामा त बाँकी छ नि, हो त्यो 100 चाहिँ आफूले खाने नियम छ, आफूले फलाहार गर्ने, आफूले खाने। र त्यो दिनमा राति, त्यो प्रतिष्ठाको दिनमा भनौँ अन्तिम दिनमा रात्रिमा सुत्न पाइँदैन, जागराम बस्नुपर्छ। र जागराम बसेर रातभर श्री स्वस्थानी व्रत कथामा उल्लेख गरे अनुसारले रातभरि जागराम बस्ने, भजन कीर्तन गर्ने, स्वस्थानी माताको, शिवजीको, यसरी चाहिँ यो व्रत गरिन्छ। यति गरिसकेपछि श्री स्वस्थानी माताको प्रसादले व्रतकर्ताको समस्त दुःख कष्ट नाश भएर मनोकामना पूर्ण हुनेछ भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा प्रष्ट उल्लेख गरेको पाइन्छ र धेरैलाई विश्वास पनि छ। त्यही कारणले गर्दा नेपालमा अत्याधिक व्रत बस्ने व्रतहरूमा पनि पर्छ श्री स्वस्थानी यो व्रत। र मैले सुरुमा पनि जोडेँ यहाँहरूलाई, पुरुषहरूले श्री स्वस्थानीको व्रत त्यति धेरै गर्ने गरेको पाइँदैन। शास्त्रले पुरुषले गर्न नहुने व्रत हो भनेर कतै पनि उल्लेख गरेको छैन। यो व्रत समान रूपले यहाँले जति महिलाहरूले गर्नुहुन्छ पुरुषहरूले पनि त्यति नै रूपमा गर्न सक्नुहुनेछ। महिलाले असल पति पाइयोस् भनेर गर्नुहुन्छ भने पुरुषले पनि त असल पत्नी पाइयोस् भनेर गर्नु पर्यो, त्यसरी गर्न सक्नुहुन्छ। आजको युगमा हाम्रो समाज घोर भौतिकतातर्फ अग्रसर भइरहेको छ। खालि देखासिखीमा हामी अगाडि बढिरहेका छौँ। हाम्रा संस्कृति, रीति रिवाज, परम्परा आदि सबै नासिँदै गइसकेका छन्। जताततै पाश्चात्य सक्रिय संस्कृतिले चाहिँ व्यापकता पाइरहेको छ, प्रभाव पारिरहेको छ। अहिले झन् यो सामाजिक सञ्जालमा हामीले देख्छौँ, टिकटकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर हामीले जति पनि सामाजिक सञ्जालका प्रयोग गर्छौँ त्यहाँ यसको व्यापक प्रभावहरू, यो चाहिँ संस्कृतिमाथिको कुठाराघातहरू हामीले पाइरहेका छौँ। भीषण सांस्कृतिक हमलाहरू भइरहेको जस्तो मलाई चाहिँ त्यस्तो लागिरहेको छ। त्यस कारणले गर्दा यहाँलाई थोरै कुरा यो पनि जोडी। यस्तो अवस्थामा हामी सबै सद्धर्म प्रेमीहरूले, भक्तजनहरूले आफ्नो संस्कृतिलाई जोगाइराख्नुपर्छ। हामी सक्दो प्रयास गर्नुपर्छ आफ्ना सन्ततिहरूलाई हाम्रा रीतिथिति, पर्वहरू, परम्पराहरू, चाडपर्वको बारेमा र अनुशासन, कर्तव्यबोध गराउने खालका कुराहरू हामीले सिकाउनुपर्छ। यो श्री स्वस्थानी माताको व्रत कुनै अन्धविश्वासी कर्मकाण्ड व्रत होइन। यसलाई चाहिँ राम्रोसँग बुझ्नुभयो भने यो प्रत्यक्ष वैज्ञानिक व्रत हो। यसलाई धेरै रूपमा चाहिँ वैज्ञानिकहरूले स्वीकार गरिसकेको अवस्था पनि हामीले यसलाई व्याख्या गर्न सक्छौँ। प्रत्येक स्त्री पुरुषलाई भित्रैदेखि इमान्दार, कर्तव्यनिष्ठ, निरपराधी र अनुशासित बनाउनुमा प्रत्यक्ष फाइदा पुर्याएको यो व्रतले छ। एक महिनासम्म एक छाक मात्रै भोजन ग्रहण गर्नाले पेटभित्रका विभिन्न समस्याहरू, रोगहरू यो स्वतः ठिक भएर जान्छन्। यो भोजनको सन्तुलन पनि मिल्छ यो व्रत यस्तो तरिकाले गर्दा। यो बेलामा भोजन पचाउन प्रयोग हुने ऊर्जालाई फुर्सद मिल्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा पेटका समस्त समस्याहरू, त्यो जुन अवशिष्ट पदार्थहरू धेरै समयदेखि त्यो मेसिनले राम्रोसँग काम गर्न नसकिसकेको त्यस्तो अवस्था हुन्छ। हाम्रो यहाँभित्र त मेसिनै त हो, अनि त्यो पदार्थलाई बाहिर निष्कासित गर्नको लागि सजिलो हुन्छ। रोगग्रस्त अङ्गहरूलाई मर्मत गर्ने अवसर त्यो बेलामा प्राप्त हुन्छ। यसरी व्रतहरू गर्दाखेरि व्रतको एकदमै वैज्ञानिकहरूले स्वीकार गरिसकेका छन्। व्रतको बारेमा हिन्दूहरूले व्रत किन बस्छ भनेर उनीहरूले खोजी गरिकन यो चाहिँ ए यस्तो यस्तो रहेछ, फाइदा रहेछ व्रतको, उपवासको फाइदा बेसगरी रहेछ भनेर यो विज्ञानले पनि अहिले मानिसकेको अवस्था हो। उपवासको अवधिमा पेटभित्र वर्षौंदेखि सञ्चित भएका मल पनि बाहिर निस्किन्छन्, त्यो कारणले गर्दा पेट सफा हुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्छ, पानी पनि नखाइकन उपवासहरू प्राय बस्नु हुँदैन, पानी पिउनुपर्छ। हामी पानी चाहिँ यो बेलामा पनि प्रशस्त पिउने गर्नुहोला, किनकि पानी पुग्यो भने बल्ल त्यो मलहरू जुन निष्कासन हुने अथवा पुराना चिज कसहरू हुन्छ नि जुन हो, त्यो सबै सफा हुन अवसर त्यो पानीले पनि दिन्छ। पानी अलि धेरै पिउनुपर्छ यो बेलामा पनि। बढी पानी पिएन भने फेरि शरीरमा कमजोरी पनि आउन सक्छ, वैज्ञानिकहरूले त्यो पनि कुरा भनेका छन्। यो पनि मैले यहाँलाई राखेँ। ईश्वर र धर्मप्रति खासै आस्था नराख्ने हाम्रो अहिलेको नयाँ पुस्ता घोर नास्तिकतातर्फ अथवा अश्लीलतातर्फ बढ्दै गएको देखिएको बेलामा संसारमा जति पाश्चात्य संस्कृतिको अनुकरण र नास्तिकता हिन्दू धर्ममा मौलाएको जुन अवस्था देखिएको छ, त्यति अन्य धर्ममा मौलाएको छैन। अहिले हिन्दू धर्ममा बढी प्रभाव परेको मैले देखेको छु। यस्तो अवस्थामा हामी सबै संस्कृति प्रेमी, धर्मप्रेमी, देशप्रेमी जनताहरूले आफ्नो धर्म र संस्कृति जोगाइराख्न आफ्नो तर्फबाट समुचित कदम चालिएन भने निकट भविष्यमा हाम्रो संस्कृति र धर्म इतिहासमा मात्रै पढ्न पाइएला, इतिहासमा मात्रै सीमित रहला भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दा प्रत्येक दिनको श्री स्वस्थानी व्रतकथा सुन्नको लागि हामीले 31वटा भागमा नै सम्पूर्ण कथालाई यही च्यानलमा राखिसकेका छौँ। प्रत्येक दिनको लागि यहाँले जस्तै मलाई आज 20औं अध्याय सुन्न पर्यो, यहाँले अध्याय 20 भनेमा गएर सुन्न सक्नुहुनेछ। मैले 31वटा एपिसोड, 31वटा भाग बनाएर स्वस्थानीको भिडियो सामग्री बनाएर हाम्रो ज्योतिष सेवा सदनको युट्युब च्यानलमा, यही च्यानलमा राखिसकेको छु। यहाँले आफूलाई आवश्यक परेको वा सुरुवातदेखि अध्याय 1 देखि 31 अध्यायसम्म पनि सुन्न सक्नुहुनेछ। कृपया प्रत्येक दिनको आफूलाई चाहिने सुन्न मन लागेको अध्याय पनि सुन्न सक्नुहुन्छ। यसरी आध्यात्मिक लाभ लिनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया हाम्रो भिडियोमा कमेन्ट लेख्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा त्यो छेउमा भएको घन्टीको बटनलाई पनि थिचिदिनुहोला। त्यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि हामीले कुनै पनि भिडियो सामग्रीहरू यहाँको लागि पस्किन्छौँ, त्यसको नोटिफिकेसन हजुरलाई सहजै प्राप्त हुन्छ र हामीले पोस्ट गरेको भिडियोहरू टाइममा नै बेलैमा यहाँले हेर्न पनि पाउनुहुनेछ। त्यस कारणले गर्दा त्यो घन्टीको चित्रलाई क्लिक गरिदिनुहोला र हाम्रो भिडियोलाई हेर्न मौका अवसर जुन पाइन्छ त्यो नगुमाउनुहोला। श्री स्वस्थानी माताको आशीर्वाद तथा देवाधिदेव महादेवको कृपा र अपार शक्ति वृद्धि होस्। यहाँलाई हाम्रो यो भिडियोलाई अन्तिममा हेरिसकेपछि सेयर गरेर ओम नमः शिवाय, ओम श्री स्वस्थानी जगदीश्वरी नमः लेखेर कमेन्टमा कमेन्ट छोड्न पनि नभुल्नुहोला। हार्दिक प्रेम प्रणाम।